सरकारले आजबाट सरकारी कर्मचारी र स्थानीय जनप्रतिनिधिहरूलाई पनि कोरोना खोप उपलब्ध गराउन सुरु गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले फागुन २ गतेबाट ८ गतेसम्म जिल्लास्थित सबै सरकारी कार्यालयका कर्मचारी, सार्वजनिक संस्थान तथा बैंकका कर्मचारी र स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरूलाई खोप दिन लागेको हो। यसबाहेक काठमाडौँ बाहिर कार्यरत पत्रकार तथा पहिलो चरणमा छुटेका स्वास्थ्यकर्मीलाई पनि खोप दिने तयारी छ। यसअघि दोस्रो चरण अन्तर्गत सरकारले पत्रकार, कूटनीतिक नियोगका कर्मचारी र दूतावासका कर्मचारीलाई खोप दिएको थियो। त्यसअघि अग्रपंक्तिमा खटिएका डाक्टर, स्वास्थ्यकर्मी, सरसफाइकर्मी लगायतलाई पहिलो प्राथमिकतामा राखेर खोप दिइएको थियो। पहिलो प्राथमिकतामा परेका व्यक्तिबाट बचेको खोप अहिले दोस्रो अभियान अन्तर्गत लगाउने तयारी गरिएको हो। यसअघि पहिलो प्राथमिकतामा परेका 4,30,000 जनालाई पहिलो प्राथमिकतामा राखे पनि अहिलेसम्म 1,90,000 भन्दा धेरैले मात्र खोप लगाएका छन्। स्वास्थ्य मन्त्रालय अन्तर्गतको परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर तारानाथ पोखरेलले खोप लगाएकाहरूलाई अहिलेसम्म गम्भीर खालका स्वास्थ्य समस्या नदेखिएको बताउनु भएको छ। तर टाउको दुख्ने, ज्वरो आउने जस्ता सामान्य लक्षण भने देखिएको उहाँले बताउनुभयो।